कसैले नदेख्ने, कसैले नबुझ्ने यो मुटु भित्रको कथा। कस्तो दिनमा जन्मयौ आमा, मेट्नै नसक्ने भाग्यको लेखा। चमेली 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 चमेली। भुल तिम्रो होइन छोरा हुनु पर्नेमा छोरी भएर जन्मिएछु म। उडेर आकाश छुन्छु भन्थे म, मेरी आमालाई सजाउँथे मुटुमा। कस्तो दिनमा जन्मयौ आमा, मेट्नै नसक्ने भाग्यको लेखा। चमेली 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 चमेली।
सन्तोष, सन्तोष,
हजुर
कहाँ मर्छ यहाँ आइज।
आए। काजी साहब बोलाइछ हो काजी साहब।
कहाँ मऱ्यो थिइस्? यत्रो करार के बलाको होइन त के गरेको? हँ?
आमामामा बिरालोले कोतारे पो रहेछ त।
बढी बोल्छस्। विक्रम नाम हो मेरो, विक्रम। यो गाउँको राजा, मतलब बाघ। र बाघले आफ्नो शिकार कहिले पनि छोड्दैन। त्यही माथि म त घाइते बाघ। म मेरो शिकार कुनै पनि हालतमा छोड्दिनँ, बुझिस्?
बाघले पो हो त, मैले त बिरालोले झमटिया जस्तो लाग्यो।
बढी बोल्छस्। मलाई यहाँ मेरो घाउ पोलिरहेको छ। जा त्यो धुर्बेको औषधि पसलमा गएर मैले भनेको औषधि लिएर आइज। जा, जा।
काजी त पाजी भएछ, आफूले आफूलाई बाघ भन्थ्यो, भिज्यो बिरालो जस्तो भएछ।
जा।
किन अड मानेको? के होइन, काजी साहब चिन्छौ त तिमी? मैले कहिले नराम्रो गरेछ कसैलाई? गाउँकै मान्छेलाई कहिले नराम्रो गरेछ? जसलाई पनि अप्ठ्यारो पर्दाखेरि मैले जसलाई पनि हेल्प गरेको त छैन।
नै काजी साहब, नै।
किन अड मानेको तिमी? ए आऊ बस यहाँ, बस बस बस, गफ गर्नु, बस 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 न यहाँ, बस।
नै काजी साहब, नै, यस्तो नगर्नु न प्लिज।
के गरेछु मैले? बस न, गफ गर्नलाई मात्र भनेको, प्लिज बस न, बस न।
चमेली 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 चमेली।
हे भगवान, मलाई किन यो शरीर दियो? किन भन, मेरो के दोष छ? छोरी भएर जन्मिनु के मेरो दोष हो? भन्छन् जन्मेको छठी दिनमा भाबिनीले भाग्य लेख्छन्। हे भाबिनी, तिमीले मेरो निधारमा कस्तो भाग्य लेखिदियो भन न। मैले तिम्रो के बिगारेको थिएँ र भन न भगवान। मलाई कुन जुनीको सजाय दिँदैछौ? भगवान, तिमीले मलाई आज प्रत्यक्ष देख्दैछौ भने मलाई एउटा कुराको जवाब देऊ। के म पनि तिमीले बनाएको अरू मान्छे जस्तो मान्छे होइन र? के मेरो पनि तिनीहरूको जस्तै रगत रातो छैन र? के मैले पनि तिनीहरू जस्तै खाना खान्न र? फेरि किन फरक छ भगवान? तिनी मान्छे र ममा हामीलाई अन्याय र अत्याचार अनि छुवाछुत गर्दा ती पापी मान्छेहरू त खुसी होलान्, के तिमी पनि खुसी छौ? मलाई जवाब देऊ भगवान, मलाई जवाब देऊ। छैन होइन त तिमीसँग कुनै जवाब? सकेसम्म जन्मै नहोस्, यदि जन्म भइहालेछ भने पनि मान्छेलाई नै मान्छे नमान्ने यो समाजमा फेरि मलाई जन्म नदेऊ भगवान, बिन्ती छ भगवान।
तिमीले मेरो मुटु रोकिदेऊ, मैले तिम्रो बाटो।
यो के भनेको पुतली? मैले त तिम्रो कुरा बुझिनँ नि।
नबुझेको भए म भन्छु, म तिमीलाई मन पराउँछु, माया गर्छु, बुझ्यौ?
राम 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 पुतली, के भनेको त्यस्तो? म को भन्ने कुरा त तिमीलाई थाहा छ क्यारे? तिमी पर्यौ काजीको छोरी, म गरिबको छोरा।
यत्तिका दिनसम्म तिमी मदेखि टाढा हुँदा मलाई के भएको छ तिमीलाई थाहा छ? यत्तिका दिनसम्म तिमी मलाई छोडेर कहाँ गएको थियौ? म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
अर्का घरमा आगो लाएर खुब खुसी भएर हिँडेछस् होइन?
के भन्नुभएको कजिनी साहब? मैले कसको घरमा आगो लगाएँ?
के नथाहा पाएको जस्तो गर्छस्? मलाई थाहा हुँदैन? तेरो औकात के हो तँलाई थाहा छ? कसरी मेरो छोरीको नजिक आउने हिम्मत गरिस्? तँ मेरो छोरीको जीवनमा त के खुट्टामा बाने पनि सुहाउँदैनस्, बुझिस्?
हो नि कजिनी साहब, म त हजुरको छोरीको खुट्टामा पनि सुहाउँदिनँ, मेरो त औकातै छैन।
मुखले ठिक्क पारेर मेरो आँखामा छारो हाल्न नखोज।
यो सबै जान्दा जान्दै पनि यो मनले मान्दो रहेन रहेछ। कसैलाई माया गरिन्छ भुल्न गाह्रो हुँदो रहेछ। अब त यस्तो लाग्छ पुतली बिना मेरो जीवनको कुनै अर्थ छैन। पार्वती, मलाई माफ गर। तिमीले मलाई माया गर्नु तिम्रो कुनै गल्ती छैन, न त तिम्रो दोष हो, दोष त यो मनको हो। एकचोटि माया गरिसकेपछि फेरि यो मनमा अरू कसैलाई पनि राख्न सकिँदो रहेन रहेछ।
छोरा, के भयो बाबु तँलाई? किन निनाउरो मुख लाएर बसेको छस् त?
केही पनि होइन बा।
केही भएको छैन त भन्छस्, अनि किन घोत्रेर बसिरह त?
त्यस्तो के होइन बा, अघि त्यहाँ माथिसम्म हिँडी त्यही भएर थकाइ लाएर बसेको।
शरीर थाकेको हो कि मन थाकेको हो, त्यो त तेरो अनुहारले देखाइरहेको छ। तेरो आमाले छोडेर जाँदा त यत्रो थिइस्, यही हातले हो तँलाई हुर्काएको। मलाई अझै पनि ती दिनहरू याद छन् बाबु। एउटा बाबुले आमा बनेर आफ्नो सन्तानलाई हुर्काउँदाको पीडा तँलाई के थाहा छ?
बुवा, तिमी मेरो संसार हो। मेरो आमा बुवा भगवान सब थोक तिमी नै हो।
यत्तिका दिनसम्म तिमी मदेखि टाढा हुँदा मलाई के भएको छ तिमीलाई थाहा छ? यत्तिका दिनसम्म तिमी मलाई छोडेर कहाँ गएको थियौ? म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
तिम्रो र हाम्रो केही पनि मिल्दैन नानी। तिमीले त धनी मानी राम्रो केटा पाउँछौ, मैले त यही छोराको मुख हेरेर बाँच्नु परेको छ। यसलाई पनि केही भइहाल्यो भने म कसरी बाँच्नु भन त? त्यसैले दुई हात जोडेर बिन्ती गर्छु नानी, मेरो यो छोराको जिन्दगीमा नआइदेऊ, मेरो बिन्तीलाई सुनिदेऊ नानी।
गोमु, मलाई थाहा छ साँचो माया त भाग्यमानले मात्र पाउँछ। तिमीले मलाई माया नगरे पनि म तिमीलाई सधैँभरि माया गरिरहनेछु। गोमु, म तिमीलाई सम्मान गर्छु। तिमी कति अटल छौ आफ्नो मायाप्रति। मलाई भगवानसँग गुनासो छ, म पार्वती भएर जन्मिनुको साटो पुतली भएर जन्मेको भए हुन्थ्यो, ताकि तिम्रो माया पाउन सक्थे। तर यो जुनीमा सम्भव छैन। माया जबरजस्तीले पाउने चिज होइन। गोमु, यो जुनीमा तिम्रो माया पाउन सकिन, तर अर्को जुनीमा तिमी मेरै भएर जन्मिनु है। यो जुनीमा पाउन नसकेको माया अर्को जुनीमा सबै मलाई देऊ है। अनि म तिमीलाई कसैको हुन दिने छैन। राख्नेछु आफूसँग तिमीलाई माया गरेर, मेरै अँगालोमा कहिल्यै नफुत्किने गरी।
पार्वती मुई साहब, के भयो हजुरलाई? किन एक्लै रुनु भएको? हाम्रो मुई साहबलाई कसले रुवायो? त्यसको म दाँत सात झाटेर कुकुरलाई खुवाइदिनँ भने मेरो नाम पनि कुकुर होइन, सन्तोष होइन। ल किन निराश भएको? भर्खरै हाँसेको होइन? तपाईँ निराश भयो भने तपाईँलाई हँसाएको हाँसो पनि फिर्ता लिन्छु नि फेरि। जाउँ मुई साहब।
तिमी जाँदै गर, म एकछिनमा आउँछु ल।
ए हुन्छ, फेरि छिटो आउनु होला नि, खाजा खानुपर्छ।
मङ्गल काका नमस्ते।
नमस्ते। ओहो रामबाबु होइन? ल हेर, अरबमा बसेर दारी कपाल पालेर झन्डै बिर्सेको मैले त। ल अनि बाबु कहिले आएको नि?
यस्तै भयो काका, 2-4 दिन भयो।
ए कामदाम त राम्रै चलाए नि?
के गर्नु काका, यस्तै हो, बाहिरी देश अरूको देश, 2-4 पैसा कमायो त्यही साहुकरीतिर नै ठिक्क। अनि गमाउने कता छ त?
घरैमा छ बाबु।
अनि मैले त विदेश जाने भन्ने कुरा सुनेको थिएँ त।
हो बाबु, विदेश जान्छु भनेर घरबाट निक्लेर त हिँडेको थियो,
तर के काका?
तर के हुनु र राम, हामीमाथि दैव लागे। मेरो छोरोको भाग्यमा सुख लेखेको रहेनछ बाबु।
दुखी नहुनुहोस् काका, दुःखपछि एक दिन सुख अवश्य आउँछ।
खोइ बाबु, मैले त जीवनदेखि हार खाइसकेँ। आफूलाई पनि बुढेसकालले दिनदिनै गलाउँदैछ, त्यसमाथि पनि गुमानेलाई दिनदिनै दुखी भएको देख्छु। के गर्नु बाबु, आफू मर्नुभन्दा अगाडि छोरालाई खुसी भएको देख्न पाए हुन्थ्यो। आफूले सोचे जस्तो हुँदो रहेछ बाबु।
काका, लेखेको त मेट्न सकिँदैन, तर राम्रो कर्म गरे फल अवश्य मिल्छ। तपाईँ नआत्तिनुहोस्। अब म पनि छु हजुरको छोराको साथी, हजुरको छोरा जस्तै हो। ल काका, अहिले म लागेँ है त।
हुन्छ बाबु हुन्छ, यसो समय मिलाएर हाम्रा घरतिर पनि आउन ल।
ए भइहाल्छ नि काका, ल हस् है त, ल लागेँ ल।
हस् बाबु हस्, ल ल।
गोमो, तिमी मसँग रिसाएको?
म तिमीसँग किन रिसाउनु र? तिमीसँग रिसाउनु पर्ने के कारण छ र?
दोष त यो मनको हो। बरु मलाई माफ गर, तिम्रो मन दुखाइ।
आफूले माया गरेको मान्छेले मुटु नै चुडेर लैजाँदा पनि केही नहुँदो रहेछ है गोमु। माया गर्ने मान्छेहरूलाई यस्तै हुन्छ होला।
हो पार्वती, आफूले माया गरेको मान्छे पाउँदा जीवन स्वर्ग जस्तो लाग्छ, नत्र नर्क जस्तो लाग्छ। म पुतलीलाई अब पाउन सक्छु या सक्दिनँ, तर यो मेरो जीवन उसैको नाम गरिसकेँ। अब उसलाई भुल्नु भनेको म मर्नु हो।
मलाई थाहा छ गोमु, तिमीले तिम्रो जीवन पुतलीको नाममा गरे पनि मैले मेरो जीवन तिम्रो नाममा गरेको छु।
चमेली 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 चमेली।
को हो तपाईँ? उठ्नु न। हेलो, के भयो यिनलाई? हेलो, सुन्नु त, सुन्नुहोस् त। पहिला तिनलाई होसमा ल्याउनु पर्यो।
तपाईँ को?
मलाई गलत नसोच, तिमी लडेर बेहोस भएकी थियौ।
म बेहोस भएको मौका पाएर तपाईँले केही त
होइन होइन, राम हो मेरो नाम।
रामले कहिले पनि गलत नजरले हेर्दैन, किनकि म त्यही नारीको कोखबाट जन्मेको जसले मलाई यो संसार देखाउनु भयो। अनि तिमी चाहिँ को? मैले त तिमीलाई चिनेन नि। एउटा मानवताको नाताले मैले आफ्नो कर्तव्य मात्र निभाएको। हुन त मैले सोध्न मिल्दैन होला, तिमीलाई निकै चोट लागेको छ। कसरी लागेको त्यति धेरै चोट जसले गर्दा तिमी बेहोस भयो?
शरीरको चोटले त बेहोसपछि होसमा आए, तर मनको चोटले दिनदिनै गलिरहेकी छु। मेरो कारण हजुरलाई दुःख भयो होला, माफ गरिदिनु।
आजसम्म विक्रमले अरूलाई मात्र चोट दिएको थियो, तर आज तेरो नङको विष यो शरीरमा परेको छ। तैँले दिएको यो घाउलाई म यति सजिलै कहाँ बिर्सिन्छु र? बिर्सिन।
छोरी, यो के चाला हो तिम्रो? हिजो आज तिम्रो पाइला निकै चल्न थालेको छ। घरमा त बासै छैन। तिम्रो आमा मसँग रिसाएर माइती गएपछि र तिम्रो दाई बिजनेसको सिलसिलामा सहर गएपछि त तिमीलाई धेरै आनन्द भएको छ है, धेरै आनन्द भएको छ।
किन बुवा, म घरमा बाँधेर राखेको पशु हो? तपाईँले चाहिँ जे गर्न पनि मिल्ने, अनि म चाहिँ घरबाट बाहिर निस्केर पनि हिँड्न नपाउनु?
तिमी यो के बोल्दैछौ र कोसँग बोल्दैछौ? तिम्रो बाउ म बाउ, त्यति मात्र होइन, यो गाउँको काजी हुँ म, काजी, काजी विक्रम। बाउसँग बोल्ने तमिज छैन।
त्यही कुराको त पछुतो छ त बुवा मलाई, म किन तपाईँको छोरी भएर जन्मेँ भनेर। यो घरमा बस्दाखेरि मलाई मेरो सास अड्किन्छ र तपाईँको यो अन्याय र अत्याचार देख्दा मेरो रगत उम्लिन्छ, बुझ्नुभयो?
आफूले जन्माएको सन्तानले यति हेपेर बोल्दाखेरि कसरी सहन सकिन्छ? सहन सकिँदैन।
शरीरको चोटले त बेहोसपछि होसमा आए, तर मनको चोटले दिनदिनै गलिरहेकी छु। मेरो कारण हजुरलाई दुःख भयो होला, माफ गरिदिनु।
त्यसो भनेर कहाँ हुन्छ र? मैले त एउटा मानवताको नाताले मद्दत मात्र गरेको। तिम्रो नाम के हो? तिमी को हो? मलाई केही थाहा भएन। तर तिमी जो भए पनि तिम्रो आँखामा पीडा, तिम्रो दयालु मन मलाई साह्रै मन पर्यो। रामले कहिले पनि गलत नजरले हेर्दैन, किनकि म त्यही नारीको कोखबाट जन्मेको जसले मलाई यो संसार देखाउनु भयो। अनि तिमी चाहिँ को हो? मैले त तिमीलाई चिनेन नि। एउटा मानवताको नाताले मैले आफ्नो कर्तव्य मात्र निभाएको।